So hello everyone, welcome back to my YouTube videos. साथीहरू, आजको यस भिडियोमा हामी कुरा गर्नेछौँ अपकमिङ आइपिओहरू, आउने दिनहरूमा कुन कुन आइपिओहरू एप्रुभ भएको छन् हैन, सेबनले एप्रुभ गरेको छन् र कुन कुन आइपिओ हामीले भर्न पाउँछौँ भनेर र कहिले त्यसको डेटहरू निस्किन्छ भन्ने कुरा हामी यहाँ डिस्कस गर्छौँ। So let's get started. So सुरुमा हामी यहाँ हेर्छौँ भने हामीले अहिलेसम्म एप्लाई गरेको भनेको यो एसवाइपिएनएल नेपाल लिमिटेडसम्म छ, त्यो भनेको म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ सेक्टरको छ हैन त। हामीले यहाँ 3 नम्बरसम्म चाहिँ एप्लाई गरेको छौँ र अबको फर्दर अपकमिङ आइपिओ जुन सेबनले एप्रुभ गरेको छ त्यो भनेको यो 4 देखि 12 सम्म रहेको छ। र यसमा हेर्ने हो भने एउटा यो साल्पा विकास ब्याङ्कको पनि हामीले भरिसकेका छौँ। र यसमा हेर्ने हो भने जम्मा यो हाइड्रो पावर 1 2 3 4 5 6 छवटा हाइड्रो पावर रहेको छ भने एउटा म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ रहेको छ, अनि त्यस्तै एउटा होटल एन्ड टुरिज्म सेक्टरको रहेको छ। सो यो म्यानुफ्याक्चरिङमा हेर्ने हो भने पाल्पा सिमेन्ट इन्डस्ट्रिजको रहेको छ, यो सिमेन्ट इन्डस्ट्रिज रहेको छ होइन त। अनि त्यस्तै गरी होटल एन्ड टुरिज्ममा हेर्ने हो भने होटल फोरेस्ट लिमिट यो रहेको छ। सो यसमा हेर्ने हो भने अझै हाइड्रो पावरमा पनि यहाँ छ सोलु हाइड्रो पावर जुन अब निष्कासन हुन लागेको छ, यो भनेको लगभग 29 गतेतिरबाट सायद हो, 29 गतेतिर यसको पब्लिकको लागि हामीले एप्लाई गर्न सक्छौँ। सो यसमा हेर्ने हो भने सोलु हाइड्रो पावरको हेर्ने हो भने जम्मा यसमा पब्लिक साइज हेरौँ न, पब्लिक साइज यहाँ पब्लिक साइज पब्लिक इस्यु size यहाँ दिएको छ, यो कति हो, 2 करोड जति छ, 2 करोड क्वान्टिटी यहाँ इस्यु गरेको रहेछ। त्यस्तै साल्पा विकास ब्याङ्क भइसक्यो। बुजुङको हेर्ने हो भने 20 लाख छ, त्यस्तै रिज लाइनको 26 लाख, त्यस्तै 13 यसको 31, त्यसपछि 75, 32 र 40 लाख। सो यसमा हेर्ने हो भने सबसे ज्यादा पब्लिक साइज भनेको यसको रहेको छ सोलु हाइड्रो पावरको। सो यो सोलु हाइड्रो पावरको 2 करोड भनेको लगभग यहाँ पर्ने चान्स अलिक म्याक्सिमम देखिरहेछ सोलु हाइड्रो पावरमा। त्यस्तै योभन्दा बिलो भनेको यहाँ पाल्पाको रहेको छ, पाल्पा सिमेन्ट इन्डस्ट्रिजको रहेको छ। सो पाल्पा इन्डस्ट्रिजमा पनि हामीले यहाँ गर्दाखेरि अलिक प्रोबेबिलिटी बढी छ जो भन्नुहोस् होइन, प्रोबेबिलिटी अलिक राम्रो छ पाल्पा इन्डस्ट्रिजमा पनि। अनि त्यस्तै अर्को हेर्ने हो भने होटल फोरेस्टमा पनि 40 लाख भनेको यसमा पनि अलिक पर्ने चान्स देखिरहेछ। त्यस्तै यो सुपर खुदी हाइड्रो पावर रहेको छ होइन, 31 लाख, यो भनेको पब्लिकको लागि, सबै पब्लिककै लागि हो। र यहाँ पर्सेन्टेज अफ इस्यु क्यापिटल दिएको छ होइन। त्यस्तै प्रोमोटर सेयरहरू कति छ यसको, यसमा जस्तो कि यहाँ हेर्नु सोलुको हेर्नु भने प्रोमोटर सेयर रेजिस्टर कति छ, 1 10 100 हजार 10 हजार लाख 10 लाख करोड, 8 करोड भनेको पब्लिकको रहेको छ होइन। त्यस्तै के भन्छ प्रोमोटरको 8 लाख 8 करोड भनेको यो प्रोमोटरको रहेको छ। त्यस्तै 2 करोड भनेको पब्लिक साइज भएको छ। अनि त्यो भनेको यहाँ हेर्नु रेसियो हेर्ने हो भने जम्मा कति भयो, यो 88 करोड 8 करोड भयो, अनि यो 2 करोड कति भयो, 10 करोड भयो दुवै जोडेर। र 10 करोडको यो 20% भनेको यो भयो 2 करोड, त्यो भनेको पब्लिकको लागि भयो। त्यस्तै जस्तो यो 33% भनेको छ, मिन्स यो पब्लिकको सरी यो प्रोमोटर र यो पब्लिक दुवैको सम गरेपछि जोडेर अनि त्यसको जति 33% जति सेयर हुन्छ त्यो सेयर भनेको पब्लिकको लागि इस्यु गरेको रहेछ। त्यस्तै यो भनेको यो 67% भनेको यो पर्सेन्टेज अफ इस्यु क्यापिटल यो जति पनि छ त्यो सबै प्रोमोटरको लागि रहेको छ र यो भनेको पब्लिकको लागि रहेको छ। सो यहाँ इस्यु म्यानेजर पनि दिएको छ, इस्यु म्यानेजर त्यति खासै इम्पोर्टेन्ट छैन। सो यो सिरियल वाइजमा हामीले हेर्न सक्छौँ भने हामीले सोलु हाइड्रो पावरको हामीले एप्लाई गर्नुपर्ने हुन्छ। त्यस्तै साल्पाको चाहिँ रिजल्ट पनि आइसकेको छ, अब बुजुङको भयो होइन, अनि त्यसपछि रिज लाइन इनर्जीको रहेको छ। यो सबैको सिरियली त्यसरी नै आउने चान्स देखिरहेको छ है त। सो अहिले हामीले एप्लाई गर्नुपर्ने नेक्स्ट अब केही दिनमा, केही दिन त नभनौँ, लाइक 1-2 महिनामा यो लगभग सबैको हामीले आइपिओ भर्न सक्छौँ होला। सो अब बाँकी कतिवटा छ, 1 2 3 4 5 6 7 8, आठवटा, जम्मा आठवटा अझै पनि कम्पनीहरू इस्यु भइसकेको छ, एप्रुभ भइसकेको छ सेभेनबाट। सो अब आउने दिनहरूमा यो आठवटा होइन, कतिवटा आठवटै 7-8 वटा जति छ, त्यो सबैमा हामीले एटलिस्ट एउटा दुईवटा पनि, एउटा अथवा दुईवटा पनि एटलिस्ट पऱ्यो भने हाम्रो केही न केही एमाउन्ट हामीले गेन गर्न सक्छौँ जस्तो मलाई लाग्छ है त। सो प्रोबेबिलिटी जे होस्, कुनै न कुनैमा त पर्ने चान्स छ नि त, होइन? सो त्यस्तो भयो भने त हामीले अलिक राम्रो पैसा पनि यहाँ कमाउन सक्छौँ होला। सो हेरौँ अब कतिको अब तपाईँहरूको आइपिओ पर्छ होला। अब त्यो लकमा डिपेन्ड गर्ने कुरा हो, होइन त? अनि सो अब एकचोटि तपाईँहरू यो पनि कमेन्ट गर्नुहोला, अहिलेसम्म तपाईँको आइपिओ कतिवटा परेको छ, कति प्रोबेबिलिटी रहेको छ, त्यो एक कुरा एकचोटि कमेन्ट गरेर भनिदिनु होला ल। अनि यो भिडियोमा के कस्तो कमेन्टहरू केही छ भने कमेन्टहरू पनि त्यहाँ गर्दा हुन्छ, क्वेसनहरू छ भने कमेन्ट सेक्सनमा सोद्धा हुन्छ। र यो भिडियो तपाईँहरूलाई कस्तो लागेको छ, प्लिज त्यो कुरा पनि त्यहाँ कमेन्ट गर्नुहोला। र यो भिडियो यदि राम्रो लागेको छ, इन्फर्मेटिभ लागेको छ भने प्लिज यसलाई लाइक गरिदिनु होला र यो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। सो आजको यस भिडियोमा यति नै हो। Thank you for watching this video. Bye.